त्यस्तो नगर कि गाह्रो।
हजुर, यो एउटा सोध्न भएन त्यो अविस्मरणीय क्षणहरू चाहिँ को बारेमा यो उकालो।
भनेपछि यस्ता सोध्नु फेरि मलाई अलिअलि आउँछ कि।
हजुर, ल आयो है त।
भनेपछि तपाईँ सङ्गीत क्षेत्र अझ यो गायन क्षेत्रमा प्रवेश गर्नुभएको कति वर्ष, महिना, दिन के कति भयो नि भन्न सकिन्छ?
हजुर। अब गायन क्षेत्रमा पुरा लागेको चाहिँ दाइ 3 वर्ष भयो टक्कै। यसपालि काठमाडौँ हिँडेको चाहिँ 3 वर्ष भयो।
टक्कै 3 वर्ष
अनि जब म काठमाडौँ गएँ त्यसपछि त थालिहालेँ नि गीतहरू रेकर्ड गर्नु, नत्र गाउनु त पहिलादेखि नै गाउँथेँ।
गाउँदै हुनुहुन्छ।
यसपालिदेखि त झन् साह्रो यसरी प्रोग्राममा पनि बोलाउनु थाल्नु भएको छ। एकदमै हिँड्नु पाइरहेको छु गाउँमा पनि, के गर्नु यस्तै हो।
लगभग लगभग तपाईँ 3 वर्ष भयो गायन क्षेत्रमा प्रवेश गर्नुभएको।
हजुर।
तपाईँलाई कस्तो चाहिँ अनुभव महसुस गर्नुभएको छ, फिल गर्नुभएको भनौँ न?
मलाई धेरै दाइ राम्रो लाग्छ, खुसी लाग्छ, सबै कुरा राम्रै। अब सङ्गीतमा पनि गर्नु सक्यो भनेदेखि सक्नेहरूको लागि यहाँ पनि एउटा छुट्टै छ, गरी खान्छु भन्नेहरूको लागि पनि हुन्छ होइन। अब त्यो सबैभन्दा ठुलो त अब आफ्नो लगानी हो, मेहनत हो।
तपाईँलाई कस्तो लाग्छ यो सङ्गीत क्षेत्रमा धेरैजना ठुल्ठुला गायककार सङ्गीतकारहरूले भन्नुहुन्छ कि एकदमै यो क्षेत्रमा चाहिँ टिक्न गाह्रो छ भनेर
राइट राइट
हजुर।
उहाँले भन्नुहुन्छ। तपाईँलाई कस्तो लाग्छ? टिक्छु जस्तो म अन्त्यसम्म यही गायन क्षेत्रमै टिक्छु जस्तो लाग्छ कि के कस्तो लाग्छ, कस्तो लाग्छ?
म त दाइ अब खासमा सङ्गीतमा भनेको चाहिँ आफ्नो पनि अब मनको पिरहरू मेटिने, सङ्गीतमा जब लागेपछि अनि अरूलाई पनि जो यही आवाजबाटै गीतबाटै उत्साह मिलोस् भन्ने हिसाबले म चाहिँ लागेको। त्यो टिक्छु टिक्दिनँ चाहिँ
राइट राइट,
थाहा छैन। म चाहिँ ल मेहनत गर्दै जाने हो, साधना गर्दै जान्छु।
भनेपछि मेहनत गरेपछि कुनै पनि ठाउँमा टिक्न सकिन्छ। यो विश्वको एउटा नियम पनि हो।
सम्भावना छ।
हजुर
मेहनत चाहिँ गर्नै पर्छ कुनै पनि ठाउँमा, त्यतिकै त कोही हुँदै हुँदैन नि त, मेहनत गर्नुपर्छ।
हजुर
ठिक हो तपाईँले भन्नुभयो। सदा मेहनत गर्नुहोस्, तपाईँ टिक्न चाहिँ सक्नुहुन्छ।
हजुर।
भनेपछि तपाईँ कति वर्षको उमेरमा काठमाडौँतिर प्रवेश गर्नुभयो नि?
म त 17 वर्षको थिएँ होला दाइ, 16-17 त्यस्तै।
17 वर्ष कलिलो उमेरमा तपाईँ काठमाडौँतिर प्रवेश गर्नुभएको छ। तपाईँ यो गायन क्षेत्रमा प्रवेश पनि गर्नुभयो, खुसी लाग्यो। तपाईँलाई घर परिवारको कतिको सपोर्ट भन्छ होइन, सहायता मिलेको छ, के कस्तो छ नि?
हजुर। घर परिवारको सपोर्ट छ दाइ, उहाँहरूको जो मन्जुरीकै कारणले गर्दाखेरि सङ्गीतमा पनि लागेँ म।
तपाईँ चाहिँ खुसी हुनुहुन्छ होला आमा मम्मी बुबाहरू है, ए मेरो छोरी यसरी गायिका हुनु छ अथवा फलाना फलानासँग यस्तो गीत गाउँछ, यसरी गाइरहेको छ भन्ने कुरामा चाहिँ बडो खुसी हुनुहुँदो रहेछ क्या,
एकदम एकदमै खुसी हुनुहुन्छ, एकदमै खुसी हुनुहुन्छ अहिले त। अब पहिला घृणा गर्ने मान्छेहरूले पनि अहिले त ओहो हाम्रो कान्छी त यस्तो उस्तो के भन्छ, पहिला चाहिँ म कसको तुलना गर्दै होइन, तेरो तँसँगैको साथीहरू यो भइसक्यो त्यो भइसक्यो, तैँले के गरिस् र खोइ अब होइन भन्ने खालको उहाँहरूले गर्नुहुन्थ्यो कि।
माया गर्नुहुन्छ।
हो पनि, अब मसँग साथीहरूले अब बिहे गर्थ्यो, अब बच्चा जन्माएर माइत आयो सानै उमेरमा, मैले त्यो गर्नु सकिनँ।
होइन,
नगरेपछि अनि मलाई उहाँहरूले त्यही कुराले एकदम टर्चर गर्नुहुन्थ्यो कि कति ठुलो जस्तो लाग्थ्यो रहेछ कि गाउँमा चाहिँ त्यो कुराहरू नि।
त्यो अहिले खास भन्ने हो भने यो जवानी उमेरको एउटा आवेग हो। त्यस्तो तपाईँको के हुन्छ भने मान्छेको त्यसपट्टि लागिसकेपछि घर जम आदि इत्यादि गर्दा गर्दै दिनचर्या नै त्यसमै बितेको हुन्छ।
त्यति मात्र होइन, फेरि मेरो मम्मीलाई चाहिँ मलाई चाहिँ गाउँमा होइन अब त्यही हो, अब मैले आँखा गुमाएपछि मलाई उनीहरूले अब त्यही असभ्य बोली गर्थ्यो, अन्धी भन्थ्यो। मेरो मम्मीलाई पनि अब यस्तोको म आमा भन्थ्यो। त्यतिखेर मलाई त कस्तै हुन्थेन, तर मेरो मम्मी चाहिँ औधी रुनुहुन्थ्यो कि।
कस्तो कस्तो लाग्थ्यो मम्मीलाई?
अनि मेरो मम्मी चाहिँ रुनुहुन्थ्यो, मेरो छोरी यस्तो भयो, रहरले होइन बाध्यता हो एउटा होइन, त्यस्तो भन्दै कति आफ्नो भाग्यलाई दोष दिँदै रुनुहुन्थ्यो। तर अहिलेको समयमा चाहिँ त्यसरी जो जो व्यक्तिहरूले त्यस्तो नराम्रो वचन लगाउनु भयो नि, त्यो व्यक्तिहरूको अगाडि चाहिँ एकदमै एउटा राम्रो जोस।
होइन, यसरी त पहिले दुःख पछि सुख भन्ने एउटा कुरा त हो, तर पनि अब।
हजुर
तपाईँले एउटा प्रगति गर्दै गएको एउटा खण्डमा तपाईँको मम्मी बुबा खुसी हुने त त्यो आफ्नो ठाउँमा छ कि, तर तपाईँ यो गायन क्षेत्रमा प्रवेश गरिसकेपछि यता गृह जिल्ला भन्छ होइन, आफ्नो जिल्ला, आफ्नो बास बसेको ठाउँ गाउँतिर कहिले जानुभएको छ छैन?
हजुर हजुर, गएको छु दाइ, म दुई तिनचोटि गइसकेँ।
ए जानुभएको छ। भनेपछि कतिको त्यहाँको आफ्नो आफन्त छरछिमेकी लगायत त्यहाँका गाउँ समाजले कतिको तपाईँलाई ओहो यहाँ फल्ना यस्तो यस्तो हाम्रोमा आउनु भएको छ भनेर कति माया गर्नुहुन्छ, कतिको तपाईँलाई सम्झिनुहुन्छ, के कस्तो हो नि?
खासै त्यस्तो छैन नि दाइ, त्यस्तो छैन।
ए
अब किनभने अब सबै राम्रोमा अब मान्छेहरू जति नै गाउँमा पातलो छ क्या भएको जति अब काठमाडौँमा, त्यही भएर पनि अब भएकोहरूले त गर्नुहुन्छ, माया गर्नुहुन्छ, बोलाउनुहुन्छ, धेरै उत्साह गर्नुहुन्छ, त्यही हो।
अब आउँछ यो भन्नु त, किनभने तपाईँ एउटा गायिकाको रूपमा स्थापित हुँदै हुनुहुन्छ नि त।
खानेकुराहरू त्यही हो, एकछिन खाली भइँदैन नि गाउँ गयो भने त सबैले अब माया गर्नुहुन्छ।
ठिक छ, ठिक छ, राम्रो छ, एउटा खुसीको कुरा हो। हामी पनि तपाईँलाई शुभकामना धन्यवाद दिन्छौँ किनभने तपाईँले यसमा एकदमै अझै राम्रो प्रगति गर्दै जानुहोस्।
हस् हस्, धन्यवाद भाइ। तपाईँहरूको आशीर्वाद, तपाईँहरूको साथ ले नै म अहिले जे होस् यो स्थानमा छु र अझै पनि चाहिन्छ त्यस्तो आशीर्वाद, त्यस्तो साथहरू। बहिनीलाई माया नमार्नु होला।
त्यो त हामी श्रोता दर्शक जसरी भए पनि बनेर भए पनि तपाईँलाई तपाईँको खुबीलाई हामी कदर गर्छौँ, माया गर्छौँ।
हजुर, हस् दाइ,
तपाईँ भएको जुन वरदान छ, खुबी छ, त्यसलाई हामी एकदमै माया त गर्छौँ। किनभने यो गायक गायिका भनेको चाहिँ एउटा देशको एउटा गहनै भन्छ क्या।
हस्, धन्यवाद दाइ।
यो एउटा ठाउँको मात्रै होइन, एउटा कुनै ठाउँ विशेषको मात्रै होइन, यो एकदमै देशको एउटा गहना पनि भन्छ कि।
हजुर
अनि माया नगर्ने त कुरै हुँदैन नि।
हजुर,
राम्रो छ, हामी मेहनती बन्नुहोस् अनि एकदमै लगनशील हुनुहोस्, प्रगति गर्दै जानुहोस्। हामी तपाईँलाई हार्दिक शुभकामना।
हस्, धन्यवाद दाइ।